गर्नुहुन्छ है। हजुर, ठिक छ, ठिक छ।
पहिलेको खोलाको आज राति पानी भेलाएर फेरि कस्तो चिन्ता के बगाइदिन्छ भनेर धन्न यत्रो दाताहरूले दिनुभएको चिजहरू बगाइदियो भने त कस्तो दुःख के, अहिले बगाइदिएन छ।
हजुर हजुर, हो हो, हजुर, हो हो हो, हजुर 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 हजुर, हो हो, हजुर
दार्चुला दुमलिङ भन्ने ठाउँ निकै गाह्रो छ त्यहाँ पनि।
हजुर हजुर,
स्थानीयहरूलाई गाह्रो छ जीविकोपार्जन गर्नुको लागि।
हो हो, हजुर
जस्तै नेपालमा आफ्नो ठाउँमा आफ्नो खेतबारीमा उत्पादन हुँदैन, पारी इन्डिया भारतमा गएर टुइनको सहाराले पारी तरेर दाल चामल किनेर लिएर जीविकोपार्जन गर्नुपर्ने अवस्थाहरू पनि देखियो त्यहाँ।
हजुर, हो हो, हजुर हजुर हजुर, हो हो, हजुर हजुर
तर त्यहाँको रहनसहन र संस्कार सत्कार भन्ने एकदमै राम्रो छ है।
हजुर हजुर।
जाने चाहिँ अगाडि
40,000 आर्थिक सहयोग आएको छ।
1,95,856।
56 रुपियाँ छ यहाँनिर। र यो चाहिँ मैले उहाँलाई लु हस्तान्तरण गरेँ। ल।
दर्शकवृन्द नमस्कार। अहिले चाहिँ हामी धरान 4 स्थित फलामे पुल निर्माण स्थलमा आइपुगिसकेका छौँ र यहाँ चाहिँ आज डोनेसन कार्यक्रम रहेको छ। हाम्रा अभियन्ता सर हुनुहुन्छ रामप्रसाद राई सरले चाहिँ जानकारी दिनुभए अनुसार हामी यो फलामे पुल निर्माण स्थलमा आइपुगिसकेका छौँ। अहिले चाहिँ यहाँ चाहिँ केही दिन अगाडि परेको बाढी वर्षाको कारण चाहिँ यहाँनिर यसरी खोला कुदिरहेको छ। या झन् वर्षायाममा त यो ठाउँ पनि निकै नै हम्मे हम्मे पर्छ खोला तर्नुको लागि। त्यही भएर यो चाहिँ स्वर्गीय तारा सुब्बा सरको चाहिँ पहलमा निर्माण हुन लागेको थियो। त्यस्ताका थालेको यो पुललाई चाहिँ अहिले हाम्रा धरान 4का वडाध्यक्ष हुनुहुन्छ, निवर्तमान वडाध्यक्ष धनबहादुर राईज्यूको पहलमा। त्यसै गरी यहाँ कान्छामान राईज्यू हुनुहुन्छ, उहाँ चाहिँ निर्माण समितिको संयोजक, उहाँहरूको पहलमा चाहिँ यसरी निर्माण कार्य भइरहेको छ। र यहाँ हेर्नुहोला श्रमदाताज्यूहरू निकै नै मेहनतका साथ काम गरिराख्नु भएको छ। अहिले चाहिँ मध्याह्न यस्तो घाममा पनि उहाँहरू चाहिँ निकै मेहनतका साथ काम गरिराख्नु भएको छ।
नमस्कार
नमस्कार नमस्कार।
सन्चै हुनुहुन्छ? हुन्छ है।
ए जाली बुन्दै हुनुहुन्छ है? हजुर।
जालीको यसो वरिपरि सबै ढोकाहरू बन्द गरिदिने काम गर्दैछौँ।
ए हजुर,
यता ग्याबिन अब सक्न आँट्यौँ, यहाँ ग्याबिन लाउँदैछौँ।
ए हजुर हजुर। अनि अब यो जाली बुन्ने काम चाहिँ कहिलेसम्म सक्नुहुने?
यो अब खै कति दिन लाग्छ, अब कति ठाउँमा लाउने हो त्यो चाहिँ अब हाम्रो धनबहादुर राईज्यूलाई नै सोद्धा हुन्छ।
हजुर हजुर, ए हजुर हजुर। अब बर्खायाम पनि आइसक्यो है।
आयो नि हिजोको पानी हेर्नु नि, खोला आएछ, कुना कुना आएछ, यता दुईपट्टि आएछ।
अनि त्यही त नि, त्यत्रो ठुलो, त्यही त। हजुर हजुर, त्यही त, हो हो हो,
अब ठुलो आयो भने त बिचबाट बग्छ।
हजुर, त्यही त नि। हजुरको नाम पनि हाम्रो दर्शकहरूलाई भनिदिनु होला।
ए म नमस्कार, मेरो नाम भूपल राई, म धरान 15मा बस्छु।
हजुर, जे होस् हाम्रो मेयर साहब, पहिलेको मेयर साहब अहिले चाहिँ माननीयज्यूको हजुर श्रमदाता टिम चाहिँ एकदमै दह्रो हुनुहुन्छ है सबैजना।
अहिले माननीयज्यू भन्नुभयो हाम्रो टोलीहरू थिएन, अब अहिले आफ्नो बेस अब यसो पेटको लागि पनि गर्दैछन्, त्यो भएर अलिकति एकजुट हुनु पाइएको छैन।
हजुर, हो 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 हो,
तर केही ओकेजन केही प्रोग्राम भयो भने हामी एकजुट जहिले हुन्छौँ हाम्रो टिम चाहिँ।
हजुर हजुर, हो हो, हजुर, त्यही त। कोही दार्चुलातिर होइन श्रमदान गरिराख्नु भएको छ, कोही यता होइन यहाँ फलामे पुलमा, कोही उता शून्य पारुवाङतिर पनि होइन, त्यही त।
हजुर हजुर, शून्य पाराङमा त्यही त, अब भ्याएको बेलामा
कोही आवाज उठाउनुको लागि पनि होइन, सुकुम्बासीहरूको लागि चाहिँ आवाज उठाउनुको लागि पनि हिँडिराख्नु भएको छ।
त्यहाँ पनि अब घर बनाउनेहरू श्रमदानबाट त्यहाँ पनि जानुपर्छ, चारैतिर यसो श्रमदान भइरहेछ, टाइम निकालेर जानुपर्छ।
हजुर हजुर हजुर, यस हजुर, हो हो, हजुर। जे होस् माननीयज्यूको श्रमदान अभियान देशव्यापी रूपमा भएको छैन सर?
भइरहेछ।
हजुर हजुर, श्रमदान बिना चाहिँ अब देश विकास हुने छैन होइन सर?
हजुर हजुर,
हजुर, हुन्छ सर, धन्यवाद हजुरलाई।
ल हुन्छ, ल हस् हस् हस्।
हस् हस् हस्,
त्यसै स्थानीयहरूलाई पनि सोद्धा हुन्छ, यहाँको बारेमा उहाँलाई यसो जानकारी अलिकति लिनु नि ल।
हुन्छ। हजुर, यहाँ स्थानीय सर हुनुहुन्छ। हजुर सर नमस्कार, हजुरको नाम चाहिँ?
नमस्ते, सञ्जित राई।
हजुर, यहाँ स्थानीयवासी हुनुहुन्छ है?
हजुर, यहीँको स्थानीय हो।
हजुर, अनि है हजुर पनि यहाँ श्रमदान अभियानमा जोडिनु भएको छ होइन, यहाँ 4 नम्बरको यो फलामे पुल निर्माणको लागि है।
हजुर हजुर।
अनि कतिको गाह्रो भइरहेछ हजुरहरूलाई?
गाह्रो त होइन, योभन्दा पहिले चाहिँ गाह्रो थियो खोला तर्नु परेन।
हजुर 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 हजुर
यसपालि त गाह्रो छैन भन्नुपर्छ, खुसीले झन् यहाँ त हामी त रमाइलो भइरहेछ।
हजुर, हो हो हो, हजुर हजुर हजुर। जे होस् स्थानीयवासीहरू पनि होइन यहाँ पुल निर्माणको लागि चाहिँ खुसी साथ आउनुभएको छ है?
हजुर, खुसी साथ, खुसी साथ, दुःख बिर्सेको छ यहाँ पुल बन्छ भनेर चाहिँ।
हजुर हजुर, हो हो, हजुर हजुर, त्यही त। विगतमा चाहिँ होइन यहाँ नानी बाबुहरूलाई स्कुल जाँदा पनि अप्ठ्यारो हुन्थ्यो होइन?
हजुर, गाह्रो, एकदम गाह्रो।
हजुर, अनि अब यहाँकै स्थानीय बासिन्दाहरू पनि धरान उपमहानगरपालिकामा जानको लागि होइन गाह्रो हुन्थ्यो नि होइन सर?
गाह्रो एकदम गाह्रो गाह्रो।
हजुर
यहाँ यस्तो के अरे अब यहाँको तुलफुलहरू सब्जी सागसब्जीहरू चाहिँ बजार लैजाँदाखेरि अलिक धेरै कठिनाइ नै बोकेर जानुपर्ने हुन्थ्यो आफ्नो ज्यानको बाजी राखेर।
हजुर हजुर
तर अब यो सालदेखि चाहिँ हराउँदैछ, त्यसमा धेरै खुसी छन् स्थानीयवासीहरू पनि, हामी लगायत हामी धेरै खुसी छौँ।
हजुर हजुर ओहो हजुर ओहो हजुर, जे होस् एकदम है हुन्छ, हजुरलाई बधाई पनि छ, एकदम राम्रो काम भइरहेछ है, देशव्यापी रूपमा नै सबैले हेरिराख्नु भएको छ।
हजुर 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 होइन देशभरि हजुर होइन हामी मेहनती त्यो विशेष धन्यवाद चाहिँ के अरे जसले के अरे आर्थिकमा सहयोग गर्नुभयो उहाँलाई विशेष धन्यवाद।
जे होस् मेहनती हुनुहुन्छ सबैजना। हजुर हो हजुर हजुर हजुर
हामीलाई के अरे उहाँले आर्थिक सहयोग नगर्नु भएको भए सकभर यो नहुँदैन थियो है, हामीले श्रम मात्रै गरेर त हुँदैन थियो।
हजुर हो हजुर हजुर
त्यो विशेष गरी उहाँलाई धेरै धेरै धन्यवाद। अनि जो अब यो स्थानीयवासीभन्दा अरू जो श्रमदान आउनुभएको छ आइदिनु भयो होइन, हाम्रो दुःख पीडा यहाँको के अरे यहाँ स्थानीयको दुःख पीडा हेरेर आइदिनु भयो, उहाँलाई नै धेरै धेरै धन्यवाद।
हजुर हो हजुर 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 हो हो एकदम एकदम हुन्छ सर, धन्यवाद हजुरलाई।
हाम्रो त छँदैछ हामी त। हजुर हस् हस् धन्यवाद।
हस् हस् हस्। पक्कै पनि दर्शकवृन्द, हाम्रो स्थानीय सरले भन्नुभयो जस्तै अहिले चाहिँ यहाँ पुल निर्माण यसरी भइरहेको छ र यो पुल निर्माण भएपछि चाहिँ स्थानीयवासीहरू पनि आफै खुसी साथ आउनुभएको छ श्रमदान गर्नको लागि। र यसअघि चाहिँ मेयर हर्क साम्पाङ राईज्यूको अभियान अन्तर्गत उहाँहरू श्रमदाताज्यूहरू चाहिँ यसरी ठाउँ ठाउँमा भइरहेको श्रमदानमा चाहिँ आउनुहुन्छ। उहाँहरूले आफ्नो मेहनतका साथ चाहिँ श्रमदान गर्नुहुन्छ, विकास निर्माणमा जोडिनु भएको छ। हेर्नुहोला यहाँ तारको गेबिङ लाउने काम भइरहेको छ। यहाँ हेर्नुहोला, यहाँ चाहिँ अब बर्खायाममा चाहिँ निकै नै ठुलो बाढी आउने भएको कारण चाहिँ यहाँ पुललाई यहाँ सेभ गर्नको लागि भए पनि यहाँ चाहिँ गेबिङ लाउँदै हुनुहुन्छ श्रमदाताज्यूहरूले। बृहत श्रमदान भइरहेको छ।
अब त्यहीँ खोजिरहेको छ, खोजिरहेको
है यहाँ बृहत श्रमदान भइरहेको छ, हेर्नु होला है।
त्यही त मैले हारे हारे हार्छु भने
आमा कत्रो ठुलो ढुङ्गा।
पछाडि बोक्दै जानुपर्छ नि। सालीसँग हाऱ्यो भने मेरो इन्टरनेसनल बन्द मऱ्यो। लिनु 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 साली।
राष्ट्रिय स्तरमा जाने भयो यहाँ रहन अब।
राष्ट्रिय ढुङ्गा बोकाइ,
यता
अन्तर्राष्ट्रिय ढुङ्गा बोकाइ है यो चाहिँ। यो त अन्तर्राष्ट्रिय राष्ट्रिय होला, अन्तर्राष्ट्रिय बोक्दैन।
आयो आयो आयो।
आमामामा हेर्नु त, चुच्चो चुच्चो ढुङ्गै टाउकोमा लाग्लै।
ओ साथी हो, त्यताको ढुङ्गा टपमा लाउनु पर्छ, उता राखौँ, यताको ढुङ्गा तान्नु आउँ।
राम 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 राम।
फेरि उताको उता लगाइसकेर फेरि टपमा यताबाट बोक्नुपर्छ, फेरि रमाइलो हुन्छ है। खुट्टा जोगाउँ, बिस्तारै जाउँ, बिस्तारै सबैले लानु, बिस्तारै गर्नु। अनि खाली खाली एक दुईजना बोक्यो भने नानी।
तपाईँ यहाँ जानुभयो भने हेर्नलाई।
तलीमै
ओ यहाँ त पिच भयो त ढुङ्गा उनीहरूलाई।
बाटो बाटो छोड्नु यही मान्छेभन्दा ठुलो ठुलो आउँदैछ।
बाहुबली पनि हुनुहुँदो रहेछ यहाँ।
हामी चाहिँ ढुङ्गामा मिसिएका छौँ,
ठिक छ ठिक छ,
पहिले सक्नु भएको छ।
आफ्नो देश बनाउने अभियानमा लाग्नुभएको छ।
यो त देशभन्दा पनि आफ्नो गाउँ बनाउने अनि मात्रै देश बनाउने।
हो हो, गाउँ मिलेर गाउँको विकास भएर त देशको निर्माण हुन्छ त।
पहिले सानो भएन, पहिले गाउँ बनाउने, त्यहाँदेखि बचेको समयले देश बनाउने।
हो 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 अबै
पहिले यस्तो छ जिन्दगी।
हजुर
ल तपाईँहरूले सबै गर्ने अहिले चाहिँ। अहिले हामी बास बसेका छौँ यसरी।
हजुर हजुर, ठिक छ ठिक छ।
अब यो सकेको भोलिपल्टदेखि यस्तो बिन्दास भएर निस्किने।
अँ
कस्तो त्यसै पनि कालो मान्छे हेर्नु त कस्तो कालो भएको छु, कस्तो चिन्ता लागेको छ।
हो हो हो, ठिक छ। आफ्नो गाउँठाउँ निर्माण गर्ने मान्छेहरू यस्तै हुनुपर्छ, श्रमदाताज्यूहरू।
गाह्रो छ नि यहाँ रहेछ।
ठिक छ, ठिक छ,
हामी त खालि दिने मात्र।
ठिक छ।
हाम्रो धन सरले भन्नुहुन्थ्यो पत्ताको थिएन हो रहेछ, खाना पनि ल्याइदिनुहुन्छ, पैसा पनि दिनुहुन्छ, ढोका पनि बोकिदिनुहुन्छ।
हजुर हजुर
कस्तो घरिघरि त दुःख लाग्छ क्या, कुन जुनीमा पापै गर्दैछु कि जस्तो पनि लाग्छ कि।
हजुर। होइन नि, सेवा गर्नुभएको छ त्यत्रो यहाँनिर आफ्नो गाउँठाउँ विकास निर्माणको लागि।
अब त्यही सम्झेर चित्त बुझाएको छ होइन, छोराछोरीले पनि
हजुर हजुर। हो हो
सपोर्ट त्यही राम्रै काम बाउ भनेर नै गरे होला।
हो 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 हो। हजुर। लड्नुहुन्छ है, अलिक सानो सानो।
त्यो भएर यस्तो छ।
हो हो हजुर।
अब गर्दैछौँ, साँच्चीकै राम्रै काम होला र त सबैले सपोर्ट गर्नुभएको छ, नराम्रो काम भए त नगर्नुहुन्थ्यो होला।
हो हो हजुर हजुर। हो हो हो।
अनि घरिघरि त धन सरसँग कुरा गर्छौँ कि हामीले पाप लुट्या त होइन भन्छौँ कि, अनि उहाँले भन्छ होइन त्यस्तो पनि होइन होला, त्यस्तो भए त हामीलाई सहयोग पनि दिँदैन थियो, आएर काम पनि गरिदिँदैन थियो।
हजुर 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 हजुर। हो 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 हो।
अझै खानेकुरो ल्याइदिने मान्छे देख्दाखेरि अचम्म लाग्छ कि बिचरा उहाँहरूले कस्तो कहाँबाट बनाएर होइन।
हजुर हजुर। हो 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 हो।
तपाईँको इलामदेखि हुनुहुन्छ हौ, हेर्नु त ल।
आम्मामामामामामामामा। हो हो हो। अनि है। हजुर हजुर।
अब तपाईँको सहरी तपाईँको उता पश्चिमबाट दिनुहुन्छ, बिचरा हामीले देखेको पनि छैनौँ होइन।
त्यही त। हो हो। हजुर। हो हो।
उहाँहरूलाई हामीले खालि फेसबुकमा चिनेको भरमा उहाँहरूले विश्वास गरेर पठाइदिनुहुन्छ यो गाउँको नागरिकको लागि।
हजुर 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 हजुर
अनि कतिपय चाहिँ अब यही छेउछाउको पनि आउँदैन क्या, त्यति बेला चाहिँ फेरि कस्तो गुनासो लाग्छ होइन, केही पनि होइन त्यो, र पनि त्यस्तो चाहिँ लाग्छ।
हजुर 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 हजुर। हो हो। हजुर
काम गर्दै जाँदा त्यस्तो हुँदो रहेछ बहिनी।
हजुर। हो।
घर फोहोर फोहोर
आम्मामामामामामामा। ल ल ल, ठिक छ ठिक छ ठिक छ।
सब चार दिन चाहिँ अब अलिक गाह्रो हुने होइन, त्यहाँदेखि त केही जस्तो नहुने कि, दुई चार दिन त एकदम गाह्रो हुने।
हजुर। हो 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 हो।
ए ऊ तल्लो लाइनदेखि साइमा, तल्लो लाइनदेखि
हजुर। ओहो, सानो सानो बोक्नु हो, लड्नुहुन्छ।
के गरी पठायो यो तल्लो बहिनी खोलाको।
हजुर, ठिक छ ठिक छ।
आज राति पानी भेलाएर फेरि कस्तो चिन्ता के बगाइदिन्छ भनेर, धन्न यत्रो दाताहरूले दिनुभएको चिजहरू बगाइदियो भने त कस्तो दुःख के, अहिले बगाइदिएन छ र त्यस्तो छ बहिनी।
हजुर हजुर। हो हो। हजुर। हो हो हो। हजुर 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 हजुर। हो हो। सर, अब कति दिन लाग्दो होला है सकिनुलाई?
अब हामी महिना दिन कट्यौँ, अब महिनामा हामी यो यहाँका नागरिकलाई बुझाउँछौँ भन्ने चाहिँ हामीलाई लागेको छ।
हजुर। हो, कम्प्लिट हुन्छ। ए ठिक छ ठिक छ। हजुर हजुर। ए राम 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 राम, ट्र्याक्टर त हेर झन्डै गयो नि हौ, के गरेको झन्डै है। ए बिस्तारै है,
सानो सानो
हेर्नु बिस्तारै बिस्तारै। राम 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 राम, के भयो ट्र्याक्टर? ओ भाइ भाइ यता आउनु, यता अलिक आउनु न, तपाईँहरू यता आउनु। ओइ भयो भयो भयो। तेरिका झन्डै पल्टाए। यसरी ट्र्याक्टरबाट पनि ल्याउँदै हुनुहुन्छ यहाँ ढुङ्गा चाहिँ। आयो है आयो। आमामामामा, ढुङ्गा आयो यहाँनिर ट्र्याक्टरबाट चाहिँ। यहाँ गेबिङ लाउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यहाँनिर। यहाँ गेबिङ गर्दै काम गर्दै हुनुहुन्छ। यहाँ ढुङ्गाको हेर्नु न। यहाँ हाम्रा निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू पनि हुनुहुन्छ। सर नमस्कार। हेर्नु है, हाम्रा सरले काम गर्दै हुनुहुन्छ एकदम। सर अब कति दिन लाग्दो होला है यो निर्माण कार्य हुनुलाई?
अझै लाग्छ, अझै लाग्दो होला 15-20 दिन त।
हजुर। ए जोस् मजाले गेबिङ लाउनु भएको छ।
हो अब यो कोसिस चाहिँ गरेको
हजुर हजुर
भइरहेको छैन।
हजुर। आज श्रमदाताज्यूहरू निकै नै हुनुहुँदो रहेछ है सर?
हजुर।
12 बजी, 11 बजी, 12 बजीदेखि भेला भएको, राम्रै गरिरहनु भएको छ।
ए हजुर हजुर, हो हो, हजुर
आज बिहान पानी पऱ्यो, अनि यसो गर्दा
हजुर, त्यही त है, यहाँ त पानी पर्दा त खोला त तर्नु गाह्रो।
गाह्रो छ, त्यही भएर गरिदिएको।
हजुर, हो हो, ए त्यही त।
यो जालीले थाम्छ थाम्दैन भन्ने कुरा भयो।
अब जे होस् यो पुल निर्माण भइसकेपछि है यहाँको स्थानीय बासिन्दालाई पनि राम्रो भयो होइन, नानी बाबुहरूलाई पनि।
अलिक
हजुर, हो हो, जे होस् राम्रो नि।
सजिलो हुन्छ होला भन्ने कुरा।
हाम्रो अध्यक्षज्यू एकदमै मेहनती हुनुहुन्छ हाम्रो धनबहादुर राई सर। यसरी हेर्नु है काम गरिराख्नु भएको छ, निकै नै खट्नुहुन्छ तातो घाममा पनि है। हेर्नु होला, आमामामा, यता पनि राम राम राम, कत्रो ठुलो ढुङ्गा बोकेर ल्याउनु भयो उहाँले। ओहो, बिस्तारै बिस्तारै, ए ढुङ्गा आयो, ढुङ्गा ढुङ्गा आयो, छोड्नु छोड्नु भाइ। ए आमामामामामामा, राम राम। ए
ठुलो ढुङ्गा बोकेकोमा स्याबास।
ए हाम्रो महिला दिदीबहिनी पनि कम हुनुहुन्न है, यसरी बोक्नुहुन्छ। हाम्रो अध्यक्षज्यूले श्रमदाताज्यूहरूले काम गर्नुभएको देख्नुभयो र स्याबास भन्दै हुनुहुन्छ। ए ल है, कत्रो ठुलो ढुङ्गा बोकेर ल्याउँदा हुन्छ यहाँ सरले। यसरी फटाफट भइरहेछ यहाँनिर यो फलामे पुल निर्माण स्थलमा चाहिँ अब बर्खायाम पनि सुरु हुँदैछ, तसर्थ यहाँ कामहरू फटाफट भइरहेको छ है। धरान 4का निवर्तमान वडाध्यक्ष आदरणीय धनबहादुर राई सर यसरी मेहनतका साथ काम गर्नुहुन्छ। सबै श्रमदाता पनि उहाँहरू सँगसँगै काम गर्दै हुनुहुन्छ है। आफ्नो ठाउँ आफ्नो गाउँ बनाउने काममा सबैजना यसरी जुट्दाखेरि देशको विकास हुन कतै पनि बेर लाग्दैन। तसर्थ जो जो जहाँ जहाँ हुनुहुन्छ हजुरहरूलाई पनि यसरी आफ्नो गाउँठाउँ निर्माण कार्यको लागि एकजुट भएर श्रमदान अभियान मार्फत यसरी विकास निर्माण गर्न सक्नुहुनेछ। सबैजना यसरी यहाँ बहिनीहरू पनि श्रमदान मार्फत चाहिँ आफ्नो ठाउँ बनाउने अभियानमा जुट्नु भएको छ। यहाँ चाहिँ हाम्रा अभियन्ता दाजु हुनुहुन्छ राम सरले चाहिँ डोनेसन लिएर आउनुभएको छ है। यहाँ पत्रकारको टिम सबैजना हुनुहुन्छ है। हाम्रो चन्द्र सर दार्चुलाबाट आइपुगिसक्नु भएको छ है, दार्चुलाको रिपोर्टिङ गरेर उहाँको बारेमा जानकारी दिनुहोला। यता र उता कतिको फरक पाउनुभयो सर?
अबै ए हजुर हजुर, दार्चुलामा जस्तै माननीय हर्क साम्पाङको नेतृत्वमा पुल बन्दैछ होइन दार्चुलामा।
हजुर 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 हजुर
यहाँ चाहिँ अब निवर्तमान अध्यक्ष धनबहादुर राईज्यूको नेतृत्वमा पुल बन्दैछ।
हजुर
खुसी लागेको छ, दुईतिर पुल बन्दैछ श्रमदानबाट।
हजुर ह
जस्तै आर्थिक दाताहरूले होइन, दाताहरूले आर्थिक सहयोग गर्नु भएको छ, त्यही भएर पुल सम्पन्न हुँदैछ।
हजुर ह हजुर हजुर
र श्रमदाताहरूले मात्रै पनि भएन, सम्पन्न हुँदैन, र आर्थिक दाताहरूले आर्थिक दिएर मात्रै पनि भएन, दुईजनाको ठ्याक्कै मिलोमतोमा होइन काम भइरहेको छ।
हजुर हजुर हो हो हो
खुसीको कुरा नै हो यो। हामीले जहाँ विपद छ, जहाँ अप्ठ्यारो छ, त्यहाँ पुलहरू बन्दैछ, त्यो नै ठुलो कुरो हो हामीलाई होइन।
हजुर हजुर हो हो हजुर, एकदमै विकट ठाउँमा पुगेर आउनुभयो है सर। हजुर, अनि हजुर हजुर हजुर
जानु मात्रै 4 दिन लाग्छ होइन गाडीमा। दार्चुला दुमलिङ भन्ने ठाउँ निकै गाह्रो छ त्यहाँ पनि।
हजुर हजुर
स्थानीयहरूलाई गाह्रो छ जीविकोपार्जन गर्नुको लागि।
हो हो। हजुर
जस्तै नेपालमा आफ्नो ठाउँमा आफ्नो खेतबारीमा उत्पादन हुँदैन, पारी इन्डिया भारतमा गएर टुइनको सहाराले पारी तरेर दाल चामल किनेर लिएर जीविकोपार्जन गर्नुपर्ने अवस्थाहरू पनि देखियो त्यहाँ।
हजुर। हो हो। हजुर हजुर हजुर। हो हो। हजुर हजुर।
तर त्यहाँको रहनसहन र संस्कार सत्कार भन्ने एकदमै राम्रो छ है, धेरै राम्रो छ त्यहाँ।
हजुर हजुर। अँ। हजुर हजुर।
जस्तै बाहिरदेखि आउने पाहुनाहरूलाई सम्मान सत्कार धेरै राम्रो छ त्यहाँको।
हजुर। हो हो हो।
तर बस्ती एकदम सानो सानो गाउँ, तर गाउँ चाहिँ ठुलो बस्ती सानो होइन, अलिक टाढा टाढा बसोबास, अब भिड आँखाले नभ्याउने भिड, तलतिर महाकाली नदी, बिचमा गाउँ बस्तीहरू छ।
हजुर। हजुर हजुर हजुर। हो हो। हजुर हजुर हजुर। हजुर। हो हो। हो हो।
त्यस्तो अवस्थामा पुगेर आइयो होइन।
हजुर। हो हो। यत्रो वर्षसम्म होइन त्यहाँबाट विजय हुने जनप्रतिनिधिहरूले होइन त्यहाँको प्रचार गर्नु सक्नुभएको थिएन होइन, विकास निर्माण गर्नु सक्नुभएको थिएन।
हो। जस्तै माननीय हर्क साम्पाङ पुगे पछाडि पुग्नुभयो नि जब होइन, नेपाल सरकारको आँखा नपुगेको ठाउँमा माननीय हर्क साम्पाङको आँखा पुग्यो।
तर माननीय हर्क साम्पाङज्यूले हजुर हजुर हजुर। हो हो हो। हो हो। हजुर।
त्यहाँ स्थानीयहरूले भगवान् नै मान्नुहुन्छ एक प्रकारले हर्क साम्पाङलाई होइन।
हो हो। हो। हजुर
कारण चाहिँ अहिले पुगिसकेपछि पुल निर्माण पनि हुँदैछ, लगभग 50% 60% काम सकिएको छ हिजोसम्ममा।
हजुर हजुर। हजुर हजुर।
र त्यहाँ स्थानीयहरूमा सडक निर्माण पनि तीव्र गतिमा नेपाली सेनाहरूले सडक विस्तार गरिराख्नु भएको छ र टावर छैन होइन।
हो हो। हजुर। हो हो। हजुर।
सञ्चारको माध्यमबाट पनि एकदमै सञ्चारको माध्यमबाट पनि धेरै ओझेल परेको ठाउँ रहेछ।
हो। हजुर। हो हो हो।
फोन लाग्दैन चाहेको बेला, 1 घन्टा हिँडेर टाढा गएर फोन लाउनुपर्छ होइन, फोन गर्नुपर्छ।
हजुर हजुर हजुर
र स्वास्थ्यको रूपमा पनि एकदमै गाह्रो छ।
हजुर।
शिक्षाको रूपमा पनि 8 क्लाससम्म मात्रै छ त्यहाँ क्लास, सदरमुकाम जानुपर्छ, एक दिन गाडी चढेर जानुपर्छ, त्यस्तो अवस्था छ त्यहाँको एकदमै।
ए। हजुर। ए ए। हजुर हजुर।
किन त्यहाँ नेपाल सरकारको आँखा पुगेन त्यो आफ्नो ठाउँमा छ होइन।
हो हो।
तर पनि हामी भन्न चाहन्छौँ नेपाल सरकारले त्यहाँ पनि नेपाली जनताहरू छन् है भनेर अनुभूत गर्नुपर्छ, महसुस गर्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
हजुर हजुर। हो हो। हजुर हजुर। उहाँ त्यत्रो टाढो पुगेर आउनुभयो होइन, यता धरानबाट जानुभयो, त्यहाँको होइन प्रचार प्रसार पनि गर्नुभयो हजुरको च्यानल मार्फत होइन, खुवालुङ मार्फत होइन सर।
हजुर हजुर।
सबैले हामीले पनि हेऱ्यौँ, हामी होइन सञ्चारकर्मीहरूले पनि हेऱ्यौँ र एकदम दुःखदायी त्यहाँको होइन स्थिति देख्दा साह्रै मनै दुख्ने क्या। अनि नेपाल पनि यस्तो भन्ने लाग्ने है। जे होस् आज संसारभर प्रचार गरिदिनु भयो, हजुरहरू आफै प्रत्यक्ष रूपमा पुग्नु भएर हामी त पुग्नु पाएनौँ, तर हामी आफै पुगेको महसुस भयो र हजुरहरू होइन जे होस् आज यहाँ आइपुग्नु भयो र हजुरलाई धरानमा स्वागत पनि छ।
हो हो हजुर। र त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँको 3 महिना यार्सा गुम्बा टिप्नुपर्ने होइन, अनि 3 महिना यार्सा गुम्बा टिपेको कारणले त्यही आय स्रोत त्यहाँको मेन आय स्रोत, अनि त्यही आय कमाएर त्यही टिपेर लिएर बेचेर
हजुर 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 हजुर। हजुर हजुर। ए हजुर। हजुर। हजुर हजुर।
वर्ष दिनको लागि दाल चामल किनेर स्टक राख्नुपर्ने, अनि वर्ष दिनभरि खानुपर्ने त्यो अवस्था पनि छ त्यहाँको होइन।
हो हो। हो हो। हजुर। त्यही त हजुर हजुर।
हिमाली क्षेत्र, हिमालको काखमा रहेको छ त्यो गाउँ चाहिँ। फेरि त्योभन्दा माथि गयो भने तिङ्कर भन्ने अरू ठाउँ छ, जस्तै ब्यास गाउँपालिका 1 वडा नम्बर, त्योभन्दा माथि छैन।
हजुर हजुर। ए। हजुर हजुर हजुर।
नेपालको अन्तिम बिन्दु नै त्यही तिङ्कर भन्ने हुन्छ होइन, ब्यास गाउँपालिका 1, त्योभन्दा माथि हाम्रो नेपाल छैन।
ए। हजुर हजुर। ए हजुर। हजुर हजुर।
अनि उता चाइना बोर्डर छ, वारिपट्टि इन्डिया छ, अनि त्यहाँदेखि तलतिर हामी जहाँ पुग्यौँ 2 नम्बर हो त्यो चाहिँ ब्यास गाउँपालिका 2।
हो हो। हजुर। हो हो। हजुर। हो। हजुर हजुर।
त्यहाँ चाहिँ पुल बनिरहेको छ।
हजुर।
खास त्यहाँको भन्दा पनि
हजुर।
के भन्छ त्यो नदीमा चाहिँ पुल जरुर छ सबैभन्दा नदीमा, जस्तै दुई देशीय के भन्छ त्यो महाकाली नदी होइन, दुई देशको बिचको महाकाली नदीमा पुल लाउनु जरुर छ एकदमै।
हजुर हजुर। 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 हजुर हजुर हजुर।
त्यहाँका स्थानीयहरूले भारतबाट लिएर दाल चामल खानुपर्ने भएको हिसाबले त्यहाँ कसरी जाने त भन्दाखेरि टुइनको सहारा छ, टुइनमा भरे पारी पुगिन्छ कि पुगिँदैन भन्ने कुराहरू छ।
ओहो एकदम। हजुर। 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 हो हो।
त्यही भएको कारणले झोलुङ्गे पुल भए पनि त्यहाँ लगाइदियो भने धेरै राम्रो हुन्छ भन्ने कुराहरू लागेको चाहिँ हामीलाई होइन, एकदमै जरुर चाहिँ पुलको जरुर छ त्यहाँ चाहिँ।
हजुर। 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 हजुर हजुर। जे होस्। हजुर। हो हो। त्यतातिर पनि नेपाल सरकारले ध्यान दिनु पर्यो होइन सर? हजुर। जे होस् माननीय हर्क साम्पाङले होइन त्यहाँनिर झोलुङ्गे पुल पनि अहिले चाहिँ होइन निर्माण कार्य भइरहेको छ र अझ ठुलो पुल पनि होइन निर्माण हुनु पर्यो होइन सर?
हजुर
हजुर हजुर। हुन्छ, अमूल्य समय दिनुभयो, धन्यवाद सर हजुरलाई। हुन्छ हस्।
जाने चाहिँ अगाडि म हो क्या।
यहाँ चाहिँ आज डोनेसन कार्यक्रम लिएर आउनुभएको छ है हाम्रो रामप्रसाद राई सरले, अभियन्ताज्यू हुनुहुन्छ।
ठाउँमा बसेको
नअगाडि पनि समाउनु न हातले।
सम्पूर्णमा नमस्कार छ। अहिले हामी यो धरान 14 र 4 जोड्ने सेउती खोलाको यो अलपत्र पुलमा छौँ। यो पुल निर्माण सम्पन्न हुन लागेको अवस्था देखिरहेको छौँ हिजोको अवस्थादेखि। र यसको संयोजक हाम्रो पूर्व वडा अध्यक्षज्यू हुनुहुन्छ धनबहादुर राई, उहाँको संयोजकत्वमा यो निर्माण कार्यहरू भइरहेको संसारभरिबाट यो मिडियाबाट देखेको कारणले गर्दाखेरि दाताहरू जोडिराख्नु भएको छ। म यहाँ अहिले योसम्म चौथो पटक म पनि आइसकेको छु। यो मेरो चौथो पटकको यो यहाँसम्मको आगमन। र यो पुल साँच्चै नै अहिले दुम्लिङको पुलको कुरो नभएको भए सायद यो पुल पनि हाइलाइटमा आउँदैन थियो होला। दुम्लिङको पुलले गर्दाखेरि हाम्रो पनि धरानको यो चाहिँ यो पनि दुम्लिङै मान्नुपर्छ। अहिले त्यहाँ एक त डोनर्सहरू त्यहाँ अब पुगेको कारणले गर्दा, त्यहाँ रोकिएको कारणले गर्दाखेरि यो पनि पुलै हो भनेर धेरैले चाहिँ त्यसरी नै गरिरहनु भएको छ र कतिले चाहिँ आफ्नो ठाउँमा सहयोग गर्नुपर्छ भन्ने हिसाब पनि छ। तर धेरै चाहिँ पुलमल्ला गर्ने, तर त्यहाँको बन्द भइसक्यो कहाँ गर्ने भन्दा चाहिँ यहाँको ठ्याक्कै यो संयोग मिलेको कारणले गर्दाखेरि अहिले दाताहरू अधिकांश चाहिँ त्यसरी जोडिराख्नु भएको छ। र हुन त जति पनि अहिले मसँग जोडेर म त एउटा पुलको काम गरिरहेको छु, मैले पनि मसँग जोडिनु भएको दाताहरू चाहिँ हर्का सापाङ अभियानमा पहिलो डे वानदेखि नै जोडिनु भएको दाताहरू नै हुनुहुन्छ धेरै अधिकांश। त्यसै मध्येमा हाम्रो धरान 19 निवासी क्रन्दन राई हुनुहुन्छ। उहाँले हरेक अभियानमा धेर थोर सहयोग गरिराख्नु भएको छ। उहाँले चाहिँ एउटा उनै राख्नु भएको छ, उहाँको जति पेन्सन आउँछ नि, पेन्सन चाहिँ हरेक महिनाको पेन्सन चाहिँ डोनेसन गर्ने, उहाँको धेर थोर जति हुन्छ होइन, हरेक महिनाको उहाँको चाहिँ डोनेसन गर्ने। फर्स्ट प्रायोरिटी चाहिँ हर्का सापाङ अभियानमा गर्ने उहाँले त घोषणा गरिसक्नु भएको छ। त्यस अन्तर्गत उहाँले यो पुलको लागि पनि खाना खर्चको लागि भनेर फाल्टै र यो मटेरियल्स किन्नको लागि भन्नुभएको थियो, तर एउटै बिल हामीले काटेको छौँ। उहाँबाट चाहिँ 40,000 आर्थिक सहयोग आएको छ। र अर्को चाहिँ हाम्रो कुलबहादुर जिमी धरान 15, क्रन्दन राईको चाहिँ धरान 19 है, उहाँको यहाँको धरानको ठेगाना र हाल युकेमा हुनुहुन्छ। र कुलबहादुर जिमी धरान 15 हुनुहुन्छ र हाल चाहिँ युके हुनुहुन्छ। उहाँबाट पनि 30,000 आर्थिक सहयोग आएको छ। उहाँले पनि थुप्रै अभियानमा, हर्का सापाङ अभियानमा सहयोग गरिसक्नु भएको छ, पारकोपी होइन, सुम्निमा पारवाङदेखि अरू थुप्रै ठाउँमा। त्यसै गरी अर्को चाहिँ हाम्रो क्रन्दन राई, उहाँकै पहलमा फेरि अरूबाट पनि आएको छ। लक्ष्मी राई तुम्बाहाम्फे धरान 18, 55 पाउन्ड। ममता लिम्बू ए अमृता फेयाङ सेवा धरान 15 सावा, फेयाङ सावा धरान 15 हाल युके 55 पाउन्ड। अनि ममता लिम्बू धरान 19 हाल युके 55 पाउन्ड गरेर जम्मा 165 पाउन्ड उहाँबाट आएको छ। त्यसको चाहिँ जम्मा 33,577 कति हुन आउँछ यहाँ बिलमा आइसकेको छ। र अर्को छ भक्त राई, उहाँ हाल युएसएमा बस्नुहुन्छ, युएसएको पेन्सिल्भेनियामा बस्नुहुन्छ। उहाँले पनि हर्का सापाङ अभियानमा धेरै ठाउँमा आर्थिक सहयोग गर्नुभएको छ, धेरै ठाउँमा, अब एक ठाउँमा मात्रै भए पो होइन, धेरै ठाउँमा गर्नुभएको छ। र हिजो अस्ति यहाँ पनि गरिसक्नु भएको छ उहाँले। फेरि उहाँले पहल गरेर चिनजान होइन हुन्छ नि नरनाथसँग फेरि उहाँले कलेक्सन गरेर पठाइदिनु भएको छ। अनि यो धेरै बिल बनाउनुहुन्छ भनेर हामीले चाहिँ भक्त राईको पहलमा भनेर गरेका छौँ एउटै बिलको लागि। उहाँले पहल गरेको दाताहरूमा चाहिँ लक्ष्य योयाङ्गी सुब्बा ठेगाना ओहायो एक्रोन रहेछ बाट 100 पाउन्ड होइन। अनि अर्को हुनुहुन्छ श्रीमान सुखबहादुर थुलुङ राईबाट $50 होइन। र श्रीमती दिलमाया लोहोरुङबाट रु $50, स्वर्गीय बुबाको नाममा $50 र स्वर्गीय आमाको नाममा $50 गरेर पठाउनु भएको छ। श्रीमान नवीन राई अनि सुब्बा राईको परिवारबाट $100।
माथि लेख्छ, माथि जाउँ न माथि।
उहाँहरूको सबै ठेगाना चाहिँ ओहायो एक्रोन रहेछ। त्यसै गरी पदम लोरुङ होला, यहाँ लोरुङ लेख्नुपर्छ। सुब्बाबाट $100, स्वर्गीय बुबा धनसिंह राईबाट, स्वर्गीय बुबा धनसिंह राई र स्वर्गीय आमा धनमाया राईको उसमा स्मृतिमा, र यसै गरी शिवराज हाङखिम राई, श्रीमती मालती सुब्बा राई र छोरा शिवास राई र छोरा श्रीयान राई हरूको नामबाट $150 गरेर जम्मा यहाँ 90,000 पठाइदिनु भएको छ नेपाली एक्सचेन्ज गरेर। र यो चाहिँ म हाम्रो सचिवज्यूलाई पूर्व वडा अध्यक्ष धनबहादुर राईको रोबरमा यहाँ बुझाउँछु। यो चाहिँ क्षमा माग्न चाहन्छु। यो चाहिँ मलाई लगभग निकै दिन अगाडि, 5-6 दिन अगाडि नै आएको हो। तर हाम्रो चाहिँ 18 गते सेप लालीगुराँस महाराइड हाम्रो एभ्री इयर हुन्छ त्यो इभेन्ट होइन, एक्सट्रिम रोयल इन्फिल्डर्स धरानको क्लबको संयोजकमा हुने हुनाले त्यसमा जानै पर्ने भएको हुनाले 2-3 दिन त्यता इङ्गेज भएको हुनाले अलिकति ढिलो भयो। त्यसको लागि चाहिँ म क्षमा माग्न चाहन्छु, किनकि उहाँले हरेक दिन हेरिराख्नुहुन्छ होइन अपडेटहरू, किन त्यहाँ गएन भन्ने उहाँहरूलाई लागिरहेको होला, कारण चाहिँ त्यसो छ। र यो
1,95,856।
95,856 रुपियाँ छ यहाँनिर। र यो चाहिँ मैले उहाँलाई लु हस्तान्तरण गरेँ। ल
ताली ताली ठिक्क
ताली।
अलिकति जोडिहाल्नु मलाई यसैमा।
बोकिरहेको क्या।
अब यसरी दाताहरूले आर्थिक सहयोग गरिराख्नु भएको छ, त्यो अनुसारहरू कामहरू पनि भइरहेछ। केहीजनाले क्वेसन्सहरू पनि खडा गर्नु भएको छ होइन, त्यो क्वेसन्सको पनि तपाईँहरूले जानकारी पाउनु नै हुनेछ। यहाँको गतिविधिहरूको बारेमा कुनै दिन प्रेस मिट गरेर उहाँहरूले सार्वजनिक गर्नु नै हुनेछ। त्यसमा चाहिँ तपाईँहरू विश्वस्त भएर बसिदिनु होला होइन, किनभने दाताहरूले भन्दा पनि बाँकी बढी चाहिँ दाताभन्दाहरूभन्दा बाहिरबाट चाहिँ क्वेसन्सहरू आएको हुनाले जे भए पनि यो पनि सार्वजनिक कामै हो होइन। त्यसो भएको हुनाले पारदर्शिताको लागि तपाईँहरूले साह्रो होइन सङ्कुचित नसोचिदिनु होला। यसको हर हिसाब किताब सबै आउँछ होइन, कतिमा किनेको होइन, कति लाग्यो सबै कुरो आउँछ। अझै तपाईँले देख्नुभएको छ थुप्रै कामहरू बाँकी नै छ होइन। त्यसो भएको हुनाले यो अहिले नै अत्तालिहाल्नुपर्ने अवस्थाहरू छैन। त्यसो भएको हुनाले संयम बसिदिनु होला हार्दिक अनुरोध गर्दछु। त्यसै गरी दुम्लिङमा, दार्चुलाको दुम्लिङमा गएर सुदूर पूर्वबाट सुदूर पश्चिममा गएर श्रमदान गरेर धेरैजना आइ पनि सक्नुहुन्छ, जानु पनि हुँदैछ। त्यहाँ जानुभएका श्रमदाताहरूलाई यस्तो कठिन परिस्थिति पनि श्रमदान गरेर त्यो नेपालको कुनै पनि भूगोलमा भूगोल हो, हाम्रो ठाउँमा मात्रै बनाउनुपर्छ, हाम्रो क्षेत्रमा मात्रै भन्ने होइन, नेपालको भूगोल जहीँ बनाउँदा पनि हामी खुसी हुनुपर्छ। अझ आफ्नै भौतिक शरीरै त्यहाँ लगेर श्रमदान गरिदिनु हुने सम्पूर्ण श्रमदाताहरूलाई हार्दिक नमन गर्न चाहन्छौँ। त्यसै गरी यहाँ पनि आएर आफ्नो कामलाई थाती राखेर यहाँ आएर हरेक दिन आएर यहाँ श्रमदान गरिराख्नु भएको छ। हरेक दिन श्रमदान गर्न आउनुहुने श्रमदाता हुनुहुन्छ अथवा केही दिन भए पनि आउनुहुँदैछ, उहाँहरूलाई पनि हार्दिक नमन गर्नुपर्छ। किनभने यो जुन हर्ष साम्पाङले लिनुभएको यो छ नि, उहाँको एउटा श्रमदान बिना चाहिँ होइन देश बनाउन चाहिँ गाह्रो छ भन्ने साँच्चै नै हो। हामीले अब ऋण लिएर चाहिँ गाह्रै हुन्छ, ऋण त तिर्नु पर्यो, ब्याज सहित तिर्नु पर्यो। त्यसो भन्दा हप्ताको एक दिन श्रमदान गरेर केही संरचना बन्छ, त्यो हाम्रै लागि बन्छ, अनि आफूलाई त अपनत्व हुन्छ भने त्यो संरक्षण पनि हुने भयो, भौतिक कुनै निर्माण पनि हुने भयो होइन, दुइटै हुने भयो। अधिकांश हामीले, म धेरै ठाउँमा घुम्छु, अहिले चाहिँ कमी नै घुम्छु। म टिएमजे जाँदाखेरि अस्ति जुन तिनजुरे जलजल मिल्केमा जाँदाखेरि अघिल्लो वर्ष जाँदाखेरि मैले जे देखेको थिएँ होइन, यसपालि जाँदा त्यो देखेको मध्येमा केही खण्डहर भएको र उपलब्धि शून्य देखेँ मैले त्यहाँ। ताकि त्यहाँ अस्ति जाँदाखेरि म्याग्लुङ बजारभरि होटल नपाएर, खाना नपाएर होइन, बसन्तपुर त भइ नै गयो, त्यो आसपासका कहीँ पनि होटलहरू खाली थिएन। त्यहाँ यतिसम्म भयो होमस्टे जस्तो जानुपर्ने अवस्था भयो। त्यति धेरै पर्यटकहरू जाने ठाउँमा पूर्वाधारहरू कमी भइरहेको अवस्था क्या। किन भन्दा त त्यो देखिनु पऱ्यो नि त।
भिजन नभएको कारणले हो कि अथवा भिजन भएर पनि बजेट नभएर हो कि, बजेट भएन भने यसरी त्यहाँ पनि श्रमदानबाट पनि केही गर्न सकिन्छ त होइन। त्यहाँ पनि त्यसो भएको कारणले तत्काल हामीलाई सानोतिनो केही काम गर्नु परे खण्डमा यो श्रमदान महत्त्वपूर्ण छ होइन। यो माध्यमबाट हामीले छिटो ठुल्ठुला त नभनौँ साना यस्ता अब कामहरू श्रमदानमा गर्न सकिने हुनाले सबैजना यो अभियानमा जोडिनको लागि पनि म आह्वान गर्दछु। आवश्यकताको आधारमा, प्रायोरिटीको आधारमा चाहिँ त्यसलाई फेरि दाताले दिनुहुन्छ भनेर फेरि जे पाए त्यही पनि नगरौँ होइन। मन लागेको गरौँ तर मन लाग्ने पनि नगरौँ भन्न चाहन्छु म चाहिँ। त्यो छ त्यो। र मैले पनि अब थुप्रै भइरहेछ, तर अब यहाँ चाहिँ अलिक किनभने यो आवश्यकता हो नि त, त्यसो भयो हुनाले यस्तो आवश्यकता चिजमा म चाहिँ अलिकति बढी चाहिँ प्रायोरिटी दिन मन लाग्छ। त्यो भएको कारणले पनि म पर्सनल्ली होइन आफै पनि दाताहरूसँग जोडिदिइरहेको छु होइन, दाताहरूलाई छु। अब नसुन्नेसम्म होइन मेरो तर्फबाट मैले गर्न सक्ने सहयोगहरू भनेको अब दाताहरू जोड्ने होइन, दाताहरू इन्फर्मेसन दिने पनि हो, भौतिक रूपमा यहाँ आएर गर्न नसके पनि त्यसो भन्दै सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
अब मेरो दाजु कुवेतमा हुनुहुन्छ हाल है। उहाँले चाहिँ अब अस्ति दुम्लिङको लागि पठाइदिनु भएको थियो पैसा, दुम्लिङको लागि अस्ति हस्तान्तरण गरिसकेँ मैले है। अब यहाँको लागि चाहिँ 5000 हाम्रो देश हाम्रै क्षेत्रको भनेर दाजुले फेरि 5000 पठाइदिनु थियो। यो पैसा चाहिँ म आज हाम्रो सचिव भाइलाई चाहिँ हस्तान्तरण गर्न गइरहेको छु। ल,
दाजुको नाम पनि भन्नु।
मेरो दाजुको नाम चाहिँ रोशन
भुजेल हो, रोशन भुजेल, अनुज भुजेलले लिएर आएको।
ल धन्यवाद, thank you. Roshan सरलाई पनि के अरे उहाँको नाम के अनुप भुजेल सरलाई धन्यवाद छ।
अनुज
हाम्रो रोशन सरले पैसा पठाइदिनु भयो। यो 5000 भन्ने ठुलो कुरा हाम्रो लागि पुलमा यहाँको एकदम अत्यन्तै ठुलो सहयोग रह्यो। उहाँ विदेशमा तपाईँले पसिना बगाएर होइन, पसिना बगाएर तपाईँले पठाइदिनु भएको आफ्ना गाँसका आवश्यकतालाई साथी राखेर पठाइदिनुको पैसा हामीले प्राप्त गरिसकेको छौँ फलामे पुलमा। धन्यवाद, thank you very much. त्यसै गरी म हाम्रो रामप्रसाद राईज्यूलाई अत्यन्तै धन्यवाद भन्न चाहन्छु। उहाँ अहिले आर्थिक सहयोग सङ्कलन गरेर ल्याउनेमा धेरै पटक आउनेमा उहाँ पर्नुहुन्छ र उहाँ धेरै समाजसेवी, एकदमै मेरो चाहिँ क्लासमेट पनि उहाँ, र उहाँले पैसा अस्ति नै भन्नुहुन्थ्यो आएको छ, अलिकति केही कुराहरू मिलेको छैन भन्ने हुन्थ्यो। आज पैसा निकै ठुलो रकम 1,95,856 कति पैसा ल्याइदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। उहाँलाई विश्वास गरी उहाँलाई पुल बनाएर उहाँलाई चाहिँ सम्बन्ध राखेर उहाँ मार्फत पठाइदिनु हुने हाम्रो सम्पूर्ण परिवारहरूको जो जति पनि छन्, फुलबहादुर जिमी हाल युके, धरान 15 पुष्पलाल मार्ग 30,000, उहाँको परिवारलाई धन्यवाद। लक्ष्मी राई चुमाम्फो धरान 18 युके 11,952 रुपियाँ। अनि त्यसै गरी अमृता फ्याङ सावा धरान 15 हाल युके 11,952। त्यस्तै गरी ममता लिम्बू धरान 19 हाल युके 11,952। त्यसै गरी क्रन्दन राई धरान 19 हाल युके 40,000 रुपियाँ मात्र। अनि अर्को भक्त राई सहयोग अभियान मार्फत उहाँले चाहिँ कसै अरूलाई पनि अनुरोध गरेर आफूले त अस्ति नै पठाइसक्नु भएको छ, त्यसमा अरू अझै थप चाहिन्छ होला, हामी सहयोग गरौँ न, के गरौँ त भन्ने हिसाबले उहाँले अझै उहाँको साथीहरूलाई भनेर उहाँलाई विश्वास गर्ने व्यक्तिहरूले दिएको जम्मा 90,000 रुपियाँ अमेरिकाबाट पठाइदिनु भएको छ। भक्त राईलाई अत्यन्तै धन्यवाद छ। यति सम्पूर्ण परिवारलाई आज हामीले रामप्रसाद राईको हातबाट मात्रै 1,95,856 रुपियाँ प्राप्त गऱ्यौँ र 5,000 हाम्रो रोशन खवास भुजेल मार्फत पायौँ। ती सम्पूर्ण परिवारलाई र अघि मैले वाचन गरेको सम्पूर्ण परिवारप्रति हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभने यो फलामे पुलको अन्तिम चरणतिर हामी पुग्दैछौँ र यी तपाईँहरूको आँखा अगाडि खोला बगिरहेको छ। हामीलाई जुन कुराको चिन्ता थियो आज रातिदेखि त्यो चिन्ताले खुट्टा पसार्न थालेको छ। त्यसो हुँदाखेरि हामीलाई अझै चिन्ता छ। म त सोचेको थिएँ त्यो जेसिबीले खनेको खाल्टोहरू सबै पुर्यो होला भनेको, त्यो चाहिँ पुरेको रहेनछ र काम रोकिएको छैन। त्यसो हुनाले अब हामीले 100 होइन 200% दिन कोसिस गरेको छौँ। हुन त अब मान्यज्यूले भन्नुभएको छ करोडौँ लगानी गरेको पुल पनि भत्केको छ, बाटो भत्केर गएको छ, पुलहरू तोडिएर गएको छ, तर पनि यो रिस्क छ, यसलाई जति हुन्छ 100% दिएर टिकाउ बनाउनुपर्छ भन्ने लाग्छ। र मेरो सोचाइमा चाहिँ यो पुलको खुट्टी बगाएन भने मलाई लाग्छ 10-15 वर्ष केही पनि हुँदैन। तपाईँको त्यतिको चाहिँ बलियो र दह्रो बनाएको छ जस्तो लाग्छ हामीलाई, किनभने हाम्रो एक्सपिरियन्सको आधारमा चाहिँ होइन।
अब इन्जिनियरिङको हिसाबले त यो पहिल्यै इन्जिनियर गरेको पुल हो, यसलाई मर्मत सम्भार र स्तर उन्नति गरेको मात्रै हो। र त्यो विगतमा बगेको खोलाहरूको बहावलाई हेरेर, अप्ठ्यारो कुराहरूलाई हेरेर मात्रै गरेको हामीले होइन। त्यसो हुनाले गर्दाखेरि यहाँ भत्किँदैन भन्ने ग्यारेन्टी कुरै पनि छैन, प्रकृतिसँग हामी लड्न सक्दैनौँ। त्यसो हुनाले गर्दाखेरि हामीले अर्को कुरा आर्थिक सहयोगको हिसाब किताब चुस्त र दुरुस्त राख्ने कुरामा चाहिँ हामी अत्यन्त सेन्सिटिभ छौँ। हामीले 10 रुपियाँ मागेकोमा लाखौँ पैसा हामीलाई दिनुभएको छ यहाँहरूले होइन। त्यो पैसालाई सही ठाउँमा सदुपयोग गर्नुपर्छ र डोनर गर्ने व्यक्तिहरूको नाम पनि राख्नुपर्छ भन्ने कुरामा हामी अत्यन्तै सेन्सिटिभ छौँ। हामी यो लामो प्रोजेक्ट पनि छैन, यो 1-1.5 वर्षको प्रोजेक्ट भएको हिसाब बिर्सिन्छ के गर्छ भन्ने कुरा पनि रहन्छ। हामी अब बढी ढिलो भनेको जेठ 15सम्म हामी यो सार्वजनिक सुनवाई गरेर पनि हामी शिला लेख्नेतिर जान्छौँ हामी। त्यसो हुँदाखेरि हामीले सकभर चुस्त दुरुस्त राखेर धरान 4को र 13-14लाई जोड्ने पुल फलामे पुलको जस्तो सार्वजनिक सुनवाई हुनुपर्छ भन्ने खालको अरू प्रोजेक्टहरूमा पनि आओस् भन्ने पनि हाम्रो चाहना हो। त्यसो हुनाले गर्दा हामी खरिद गरेको बिल पनि राखेका छौँ, के अरे खर्च भएको बिलहरू अब जस्तो खानापिना त्यो चिसो पानी टेम्पूको चाहिँ हामीले राखेका छैनौँ, त्यसलाई बिचबिचमा भनेर राखेका छौँ होइन। त्यसो हुनाले अरू खरिद गर्ने कुराहरू त हामीसँग पुरै भ्याट बिल पाउनेलाई भ्याट बिल पनि लिएको छौँ, अनि भ्याट बिल नपाउनेले प्यान बिल पनि लिएको छौँ होइन। त्यो हिसाबले हामीले राखेका छौँ। तर हाम्रो टार्गेटभन्दा अलिक बढी खर्च हुनुको कारण चाहिँ त्यो ट्र्याक्टर, टिप्पर, डोजर बढीभन्दा बढी प्रयोग भयो हामीले सोचेको भन्दा, हामीले खर्च राखेको भन्दा। त्यसो हुँदाखेरि अलिकति बढी खर्च बढिरहेको अवस्था छ। त्यो पनि हामी यो कारणले भन्न पनि सक्छौँ, किनभने त्यतिखेर हामीले यो पुलको इस्टिमेट चाहिँ गऱ्यौँ, रेलिङ चाहिँ इस्टिमेट गरेनछौँ हामीले, मिस भएछ त्यो चाहिँ क्या। अनि अहिले 3 लाख समथिङको रेलिङ झरेको छ। अब त्यसको लेबर चार्ज गर्दा लगभग 4-4.5 लाख पुग्ला होइन। त्यो खर्च अझै बढ्ने मैले देखेको छु। र जालीमा मैले देखेको थिएँ श्रमले सबै भरिहालिन्छ भने, तर आज त हामी सोमबार कि मङ्गलबार, मलाई 11औँ दिन भयो श्रम कन्टिन्यू गरेको। अब कति मान्छेले गर्छ होइन, कतिको कति श्रम गर्छ भन्ने कुरा 12औँ दिन भइसक्यो कन्टिन्यू गर्दाखेरि लोकल मान्छेहरू पनि थाकिसक्यो, हामी पनि थाकिसक्यौँ।
आज त बुधबार हो, बुधबार आज।
अनि अहिले दुई चारजना मान्छे मिस्त्रीहरूलाई चाहिँ हायर गरेको छौँ हामीले होइन। ढुङ्गा मिस्त्री लाउने एकछिन जान्ने मान्छे एकछिन लाउँछ, एकछिनमा निक्लेर हिँडिहाल्छ क्या, त्यो भएर हायर हुन्छ। त्यो लेबर त्यो ज्यामी कस्टहरू बढ्न सक्छ, त्यति मात्रै हो, अरू केही पनि हुँदैन। हामी लाग्छ किन हामी यसलाई अझै पनि सुझाव र सल्लाह दिने व्यक्तिहरूको सुझाव सल्लाहलाई मनन गर्दै त्यसलाई चाहिँ हामी जसरी हुन्छ दह्रो बनाउने गरी अब मान्यज्यूले पनि अत्यन्त चिन्ता जाहेर गर्नुभएको छ। त्यसो हुनाले यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहेँ, सम्पूर्ण आर्थिक डोनरहरूलाई धन्यवाद चाहेँ। धेरै।
धन्यवाद।
लु काम छ।
धरान धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर राईज्यू।